मेयर बालेन शाहको झल्को दिने शौचालय यतिखेर ललितपुरमा बनेपछि जनताहरू नै झुक्किएका छन्।
भनेपछि बालेन शाहको होइन झल्को दिने खालको सार्वजनिक शौचालय बनेको हो यहाँ है।
बनेको रहेछ यहाँ चाहिँ। त्यही
जनताहरू धेरै झुके, तपाईँ मात्रै झुके कि अरू पनि साथीभाइ झुके बालेनले बनायो भनेर?
अरू पनि उहाँ भाइले पनि त्यही भन्दै थियो।
ए
चाहिँ मैले चाहिँ बालेन शाहले चाहिँ यस्तो यस्तो बनाइरहेको छ अरे भनेर सुनेको थियो। अनि बालेनले हो कि क्या हो भनेको, तर
तपाईँ झुक्किनु भयो है यो शौचालय बालेनले पो बनाएको भनेको है।
त्यस्तै लाग्यो त्यो भयो।
उहाँ दाई झुकिएको जस्तै धेरै नेपाली जनताहरू यतिखेर झुकिएको छ। यो शौचालय नेपालमै बनेको हो अथवा युरोपियन देशमा पो छौँ कि भनेर यतिखेर जनताहरू झुक्किनु भएको छ। विकसित देशहरूमा अथवा 5 स्टार होटेलहरूमा देखिने शौचालय यतिखेर जनताहरूले पनि उपयोग गर्न पाउने भएको छ।
जनताहरूको आवश्यकता अनुसार तपाईँहरूले यो डिजाइन गर्नुभएको शौचालय हो, त्यही हो।
हेर्नु न, अब कति आवश्यक भइरहेको हुन्छ मान्छेहरू, लेडिजहरूलाई स्पेसली अब पिरियड भइरहेको बेला कति गाह्रो हुन्छ।
ओहो, यस,
त्यो चाहिँ यहाँ चाहिँ यो डिस्पोजलदेखि लिएर सबै छ कि इभन त्यो सुत्केरीहरूलाई चाहिँ ब्रेस्ट फिडिङदेखि लिएर सबै फेसिलिटी छ भाइ। त्यो चाहिँ सबै ठाउँमा चाहिन्छ, काठमाडौँ पाटनमा मात्र नभएर भक्तपुर होइन, नेपाल अधिराज्यभरि नै यस्तो टोइलेट चाहिँ मलाई चाहिँ आवश्यक छ जस्तो चाहिँ लाग्छ है।
संसारलाई चकित पार्ने शौचालय नेपालमा बनिसकेपछि जनताहरू पनि छक्क परे। यो देखिराख्नु भएको शौचालयको विशेषताहरू सुन्नुभयो भने तपाईहरू पनि झुक्किनुहुन्छ है, यो नेपालमा हो कि कुनै विकसित देशको शौचालय हो भनेर।
दर्शकबिन, यतिखेर विदेशमा जस्तै झल्को दिने खालको शौचालय काठमाडौँमा बनिरहेको छ, त्यसै गरी ललितपुरमा पनि बनिरहेको छ र यहाँ तपाईँले नुहाउन पनि सक्नुहुन्छ।
यो चाहिँ स्नान कक्ष रहेको छ, बाथिङ एरिया।
आहा,
तातो पानी र चिसो पानी दुवै को सुविधा चाहिँ रहेको छ।
सक्नुहुन्छ। यति सुविधा सम्पन्न शौचालय तपाईँले विदेशतिर मात्र देख्नुभएको थियो, अझ विदेशभन्दा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपालकै काठमाडौँमा पनि तपाईँले देख्नुभएको छ होला धेरै ठाउँमा। अहिले ललितपुर महानगरपालिकाको वडा नम्बर 4 मा आज उद्घाटन भएको छ। विदेशमा बसेर आउनुभएको जनताहरूले पनि भनिराख्नु भएको छ विदेशमा पनि यस्तो खालको शौचालय थिएन जुन चाहिँ अहिले नेपालमा बनिरहेको छ।
म विदेश बसेर आएको, विदेशमा पनि मैले देखाएको छैन यस्तो शौचालय छैन, किनकि कोइन युज गरेर मात्रै ढोका खोल्ने है।
विदेशमा यस्तो छैन।
म साउदी बसेँ, मलेसिया बसेँ होइन, यस्तो चाहिँ त यस्तो देखाएको छैन है।
पहिला यस्तो शौचालय देख्नु भएको थिएन। अहिले त यहाँ स्नान कक्ष सहितको यो सुविधा सम्पन्न शौचालय बनाएछ नि महानगरपालिकाले, कस्तो लागिरहेछ हजुर त यहाँको स्थानीय?
एकदम राम्रो लागिरहेछ। यहाँ एकदम शौचालय एउटा आवश्यक थियो। एकदम चाहिँ त्यो शौचालय बिना यहाँ धेरै असुविधा भइरहेको थियो, धेरै सुविधा दिएको छ अहिले।
आवश्यकता अनुसार चिरीबाबु महर्जन होइन जुन तरिकाले उहाँले काम गरिराख्नु भएको छ, कस्तो छ उहाँको कामहरू, कस्तो लाग्छ हजुरलाई?
अहिले उहाँको काम धेरै राम्रो छ अहिले। यो ललितपुर महानगरपालिकामा धेरै राम्रो काम गर्नुभयो, धेरै सुविधा बनाइसक्नु भएको छ, सफा त्यस्तै छ, हरेक क्षेत्रमा राम्रो काम गर्नुभएको
ललितपुरको त कुरै छोडौँ, युरोप जस्तो बनाइसकेको छ होइन। भनेपछि चिरीबाबु महर्जनले चमत्कारै गरे हो त ललितपुरमा, चमत्कार जस्तो हो।
छ, चमत्कार जस्तै छ, उहाँ
यो शौचालय त निकै राम्रो छ होइन सर?
निकै राम्रो।
दाइ नमस्कार, हजुरले पनि भर्खरै शौचालय प्रयोग गरेर आउनुभयो, कस्तो लाग्यो दाइ?
नमस्ते। युज गरेँ, राम्रो लाग्यो।
राम्रो लाग्यो। पहिला यस्तो शौचालय प्रयोग गर्नुभएको थियो?
देखेको थिएन यहाँ हाम्रो यस्तो।
देखाएको थिएन है,
जाने बित्तिकै पानी आउँदा सफा भयो, फेरि हामी निक्लेपछि सफा भयो।
आफै अटोमेटिक सेन्सर है।
सेन्सर सिस्टम रहेछ, धेरै राम्रो।
अरू अरू शौचालयमा त जानै मन नलाग्ने खालको हुन्छ शौचालय।
होइन, बिगार्छन् नेपालीहरू, त्यही त हो, युज गर्न जान्दैनन्। बनाउन त प्रविधि आइरहेछ, युज गर्न पनि जानुन्, अब सिक्छन् नि त।
युज गर्न जान्दैन है। कतिपयले भन्दा चाहिँ यो पनि होइन निःशुल्क भइदिएको भए हुन्थ्यो, तपाईँलाई कस्तो लाग्छ निःशुल्क?
होइन, निःशुल्क हुनु त परेको छैन, किनकि हामी जहाँ बजारमा छिरेपछि जहिले पनि 5 रुपियाँ तिरिरहेका छौँ, आखिर 5 रुपियाँ फेरि तिर्दा राम्रो भयो नि, अझै प्रायोरिटी दिएर बरु सरसफाइ चाहिँ।
राम्रो भयो होइन। निःशुल्क शौचालय त 1-2 महिनाभन्दा बढी टिक्दै टिक्दैन नि, काम छैन।
निःशुल्क काम छैन, चाँडै बिगारिहाल्छ। जस हाम्रो देश राम्रो छ, हुनु पर्यो।
विकास हुँदैछ ललितपुर पनि, हुनु पर्यो।
अझै हाम्रो ललितपुर यति अब बजार एरिया मात्रै होइन, पहाड अझै धेरै बाँकी छ।
कुना कुना होइन, कन्दरा कन्दरा, गल्ली गल्ली।
हजुर, दक्षिण ललितपुर त धेरै लामो छ हाम्रो यात्रा, जस विकासको क्रम जारी छ। नेताज्यूहरूलाई शुभकामना।
शुभकामना छ। भनेपछि यहाँ बायोग्यासहरू पनि यहाँको जति वेस्टहरू हुन्छ त्यहाँबाट सिधै ग्यासै बन्छ, कुनै पनि कुरा वेस्ट हुने हुँदैन यहाँबाट।
हो, त्यही हो। सबै त्यो ग्यासै बन्छ, त्यो ग्यासै छैन, के पनि रेन वाटर पनि हार्भेस्टिङ हुन्छ भन्दाखेरि यहाँको वेस्ट त के पनि बाहिर गएर दुर्गन्धित के पनि हुँदैन कि, सबै प्रपर म्यानेजमेन्ट एकदमै है।
केही पनि हुँदैन। यत्तिको टोइलेट बन्नको लागि होइन कति जति पैसा खर्च हुन्छ सर म्याम?
मेरो विचारमा चाहिँ एराउन्ड कति 60-65 त्यस्तै होला कि जस्तो लाग्छ।
तर लास्टै लङ लास्टिङ हुन्छ नि त। स्टुडेन्टहरूले यहाँ भिजिट गर्दै हुनुहुन्छ, हेर्नुहोस् है पहिला थियो कि थिएन। दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर यो ललितपुर महानगरपालिका वडा नम्बर 4 मा यो भर्खरै मात्र आज उद्घाटन भएको यो शौचालय, आधुनिक शौचालय बनेको छ यतिखेर। र विद्यार्थीहरू पनि यतिखेर यो कोइन हालिसकेपछि यहाँ चाहिँ इन्ट्री हुने रहेछ।
र यहाँको शौचालयको यति धेरै सुविधा सम्पन्न छ कि तपाईँहरू पनि विदेशको झल्को आउँछ तपाईँलाई, विदेशतिर पनि यस्तै खालको शौचालय हुन्छ र यस्तै खालको शौचालय देशभरि आवश्यक छ भनेर सब हामीले पनि भनिरहेका छौँ। किनभने यो ललितपुरमा, काठमाडौँमा, भक्तपुरमा मात्र नभएर देशको हरेक जिल्लामा यस्तै खालको शौचालय आवश्यक छ। र निःशुल्क शौचालय भनिराख्दाखेरि निःशुल्क शौचालय त 1-2 महिनामै त्यो बनाएको र नबनाएको उस्तै खालको हुन्छ, बजेट सकाएको जस्तो पनि हुन्छ। किनभने यहाँ उहाँहरू बस्नुहुन्छ होइन, महिला दिदीबहिनीहरूको लागि अझै धेरै आवश्यक छ यो शौचालय। किनभने होइन देख्न सक्नुहुन्छ त्यहाँ सेनिटरी प्याडहरू विभिन्न कुराहरू राखिएको छ र यहाँ जति पनि वेस्टहरू हुन्छ यहाँ ग्यास, त्यो वेस्ट मार्फत ग्यास यहाँ उत्पादन हुन्छ, बायोग्यास, तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ। र यहाँ शौचालय सँगसँगै एउटा मिनी एउटा क्याफे जस्तो होइन, जहाँ त्यो तपाईँले पानीदेखि लिएर मास्कदेखि लिएर मेडिसिन त्यसै गरी विभिन्न कुराहरू उपलब्ध छ। हेरेर आउनुभयो है, कस्तो लाग्यो त? विदेशी झल्को दिने खालको शौचालय छ त साँच्चीकै?
साँच्चीकै छ, सफा छ,
साँच्चीकै
साँच्चीकै छ अब
शुद्ध छ,
है,
अटोमेटिक पानी सेनिटाइजर डिस्पेन्सरहरू पनि छ, धेरै राम्रो छ।
अटोमेटिक छ।
धेरै राम्रो छ होइन,
त्यही हेल्दी अनुसार धेरै छ, राम्रो छ, हेल्दी अनुसार धेरै राम्रो।
यस्तै मेन्टेन हुनु पर्यो अब भइराखिरह्यो भने लङ टर्म।
यस्तै मेन्टेन भइराखेर होइन, लङ टर्म टिक्नु पर्यो,
जग्गा जग्गामा यसरी शौचालय बनाउँदै गयो भने त अब धेरै सुविधा हुन्छ, सोसलको लागि त धेरै राम्रो भयो।
धेरै सुविधा हुन्छ।
हेल्दी अनुसार हेरौँ भने
केही छ तपाईँहरूको टिप्स यो शौचालयमा सुधार्नु पर्ने, यो चाहिँ कमी कमजोरी रहेछ भन्ने?
कमी कमजोरी त अहिलेसम्म त केही देख्न परेको छैन। अब यो अब सुरु सुरुवात हो, पछि अब चल्दै चल्दै गएपछि त अब पछि पछि अब त्यो यो यहाँतिर सफा कतिको मेन्टेनेसन तिनीहरू अब त्यही अनुसार हुन्छ। अब मेन त हाइजिनको कुरो हुन्छ, हाइजिनको अनुसार त राम्रो छ।
मेन त हाइजिनको कुरा हुन्छ होइन। डेफिनेटली। नमस्कार दाइ, हजुरको शुभ नाम?
ए नमस्कार हजुर, मेरो नारायण तामाङ।
है, भर्खरै मात्रै शौचालय प्रयोग गरेर आउनुभयो, कस्तो लाग्यो शौचालय?
शौचालय चाहिँ मलाई एकदम राम्रो लाग्यो, फ्यान्टास्टिक, एकदम राम्रो छ। म विदेश बसेर आएको, विदेशमा पनि मैले देखाएको छैन यस्तो शौचालय छैन, किनकि कोइन युज गरेर मात्रै ढोका खोल्ने है।
विदेशमा यस्तो छैन।
अब त्यो त अब जस्तै भनौँ न, मेरो आफन्त मान्छे हो भन्छ, कोही मान्छे आउँछ अब भनौँ न जस्तै अब पैसा सैसा नतिरिकन जाने, अब कोही फुर्ती फार्ती लगाएर ए म स्टाफ हो यताउता म यहाँको यहाँ यताउता भन्ने पनि यहाँ चान्स छैन, कोही नभइकन भित्र जान नपाइने भयो होइन।
छैन।
सिस्टम एकदम राम्रो लाग्यो, एकदम अटोमेटिक रहेछ।
सिस्टम पनि भित्र अटोमेटिक रहेछ सबै।
आज फ्री रहेछ, मैले पनि यसो सिस्टम थाहा पाएँ, खुसी लाग्यो, एकदम राम्रो छ।
भनेपछि विदेशमा नि यस्तो हुँदैन थियो दाइ? कुन देशमा बस्नु भएको तपाईँ पहिला?
म साउदी बसेँ, मलेसिया बसेँ होइन, यस्तो चाहिँ त यस्तो देखाएको छैन है, भएकै कुरा चाहिँ।
यस्तो शौचालय देख्नु भएको थिएन भनेपछि भएकै कुरा बनिहाल्यो।
जावलाखेलमा बनिहाल्यो, लगनखेलमा चाहिँ अलिकति आवश्यकता छ नि त, त्यहाँ छ, तर एकदम फोहोर छ होइन। हामीले पैसै तिरेर गए पनि एकदम फोहोर के, एकदम दुर्घटना, एकदम गनाउने होइन, दुर्घटना जानै नसकिने त्यस्तो छ।
दुर्गन्ध, जानै नसकिने।
बेहोस त्यहाँ पनि यस्तै चाहिँ ठाउँ ठाउँमा बन्ने देखुन् एकदम राम्रो।
कसले गरेको होला यो शौचालय, कसले बनाएको जस्तो लाग्छ?
मलाई चाहिँ अब सुरुमा चाहिँ मैले चाहिँ बालेन शाहले चाहिँ यस्तो यस्तो बनाइरहेको छ अरे भनेर सुनेको थियो, अनि बालेनले हो कि क्या हो भनेको, तर
तपाईँ झुक्किनु भयो है यो शौचालय बालेनले पो बनाएको भनेको है।
त्यस्तै लाग्यो, त्यही भयो।
कस्तो लाग्छ बालेनको काम? तपाईँले कुरा गरिहाल्नुभयो होइन, बालेनको काम चाहिँ सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ?
बालेन शाहको चाहिँ अब जस्तै एकदम कामहरू उतातिर काठमाडौँतिर जाँदाखेरि पनि अलिकति अलिकति होइन धेरै नै डेभलप भएको जस्तो अलिकति परिवर्तन देखाएको छ, अनि त्यो खुसी लाग्छ।
खुसी लाग्छ। ललितपुरमा पनि विकास राम्रै भएको छ होइन?
ललितपुरमा पनि राम्रै भएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ।
अँ
हेर्नुहोस् न, यो वर्षौँ वर्ष हामी अब बच्चैदेखि यहाँतिर घुम्न आएको यस्तो थिएन नि त।
अँ
अब यहाँ अहिले कति राम्रोसँग चाहिँ शौचालय भयो, यताउता सरसफाहरू, पार्किङहरू सबै एकदम राम्रै छ है अहिले चाहिँ।
अँ
बुढाहरूले अब कुरा मात्रै भयो के, तर युवकहरूले चाहिँ अब सबै कुरा अलिकति बुझ्ने पनि, अलिक पढी लेखाइ पनि छ होइन।
अँ
अब राजनीति भन्यो बुढाहरू त्यतिकै चाहिँ राजनीति गर्यो होइन। अब आज मन्त्री भएको छ, भोलि नै अर्को चेन्ज भएको छ, त्यस्तो भइरहेर चाहिँ देशमा काम छैन है।
अँ छैन।
दीर्घकालीन हुनु पऱ्यो के, कमसेकम ढुक्कले 5 वर्ष काम गरिसकेपछि जनताले देखिन्छ नि त।
अँ अँ
भोलि नै मन्त्री चेन्ज, भोलि नै अब सबै चेन्ज हुने, त्यस्तो भएर चाहिँ हुँदैन। चिरञ्जीवी अब चिरीबाबु महर्जन सरले पनि अब राम्रो काम गर्नुभयो भनेदेखि त अर्को 84मा त उहाँले भोट मागिरहेको हिँडिराख्नु पनि पर्दैन होला जस्तो लाग्छ होइन।
चिरीबाबु महर्जन। अँ ओहो, उहाँले दुईचोटि जितिसक्नुभयो।
अब पनि अब झन् झन् राम्रो गरिसकेपछि त भोट माग्नै परेन नि, उहाँलाई त्यत्तिकै जित्छ, जित्दै जित्दैन भन्नु त त्यत्तिकै जित्छ।
ओहो ओहो,
काम हेर्ने हो सबैले होइन, काम हेर्ने हो, आफन्त हेर्नु भएन होइन, सबैले एकै सम्मान हेरिदिनु पर्यो।
काम अँ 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 त्यही हो।
अनि त्यही लाग्छ है मलाई चाहिँ।
भनेपछि बालेन शाहको होइन झल्को दिने खालको सार्वजनिक शौचालय बनेको हो यहाँ है।
बनेको रहेछ यहाँ चाहिँ। त्यही
जनताहरू धेरै झुके, तपाईँ मात्रै झुके कि अरू पनि साथीभाइ झुके बालेनले बनायो भनेर?
अरू पनि उहाँ भाइले पनि त्यही भन्दै थियो अघि त पछि बुझ्दाखेरिमा चाहिँ होइन रहेछ।
ए
जे होस् उहाँको जस्तै काम उहाँले पनि गर्नुभयो नि त होइन, सबै
अँ अँ जस राम्रो कामको फलो गर्नुपर्छ, सबैले सिकेर देशलाई बनाउनु पर्यो लास्टमा त होइन।
सिकेर बनाउनु पऱ्यो, सरसफाहरू सफा सबैलाई हो कि नि त।
अँ
त्यो गऱ्यो भनेदेखि चाहिँ धेरै खुसी लागेको छ मलाई चाहिँ, धेरै खुसी लाग्यो।
हुन्छ, के छ अब मेयर बालेन शाहको तपाईँ फ्यानै जस्तो लाग्यो यसो कुरा बुझ्दाखेरि पनि।
होइन फ्यान त अब फ्यानै हो होइन, उहाँको अरूभन्दा नि व्यक्तिलाई हामीले मान्ने होइन, होइन उहाँको कामलाई हो, हो कि न।
अँ अँ अँ
उहाँको काम राम्रो भएको हुनाले चाहिँ उहाँलाई सबैले चाहिँ नि मानिरहेको हो।
अँ
उहाँ पनि अब त्यो व्यक्तिगत चाहिँ होइन, व्यक्तिगत चाहिँ होइन, कामले हो।
व्यक्तिगत होइन।
राम्रो काम गरेर जाओस्, फलोस् फुलोस्, त्यही नै हो।
हस्, धन्यवाद हजुर।
नमस्ते, रेखा महर्जन।
हजुरको शुभ नाम?
यस्तो स्मार्ट टोयलेट हो यो।
अँ
यो चाहिँ सुरु भएको चाहिँ हाम्रो 2-3 वर्ष भइसक्यो होइन।
हजुर।
यो काठमाडौँदेखि लिएर पाटन सबैमा 9वटा छ।
अँ
यो टोयलेटमा चाहिँ बायोग्यासबाट चाहिँ यो इन्धनहरू बाल्न मिल्छ भने रेन वाटर हार्भेस्टिङ पनि गरिन्छ र यो वेस्ट म्यानेजमेन्ट चाहिँ सबै आफै आफै यो टोयलेटले सबै नै आफै म्यानेज गरेको छ कि।
अँ अँ अँ
यो चाहिँ अहिलेको स्मार्ट टोयलेट होइन, यो समय अनुसारको चाहिँ यो टोयलेट बनेको छ। यो टोयलेटमा जो कोही आए पनि एकदम सेटिस्फाई चाहिँ हुन्छ कि, यसमा दुर्गन्ध छैन, केही छैन।
अँ
हामीले चाहिँ त्यसमा चाहिँ एड चाहिँ यो ग्रिनेरी पनि प्लस गरेको छु कि।
अँ
म चाहिँ ग्रिनेरीमा इन्भल्भ भएकोले यो ह्याङ्गिङहरू प्लान्टहरूको चाहिँ कन्सेप्ट चाहिँ मेरो हो होइन।
अँ
तर यो टोयलेट चाहिँ यो ठाउँमा मात्र होइन कि सबै ठाउँमा हुनुपर्छ कि, एरिया वाइज सबै ठाउँमा भयो भने चाहिँ सबैले चाहिँ एकदम राम्रो सुविधा पाउँछ जस्तो लाग्छ।
मान्छेहरू पनि झुक्किनु भएको छ यो होइन, हामी नेपालमा छौँ कि युरोपतिर छौँ, यो टोयलेट पनि हेर्दाखेरि होइन विकसित देशहरूमा देखिन्छ नि त्यस्तै छ होइन।
त्यही त हजुर, हो, त्यही त हजुर
विकसित देशको झल्को ल्याउने खालको शौचालय तपाईँहरूले बनाइराख्नु भएको छ।
हजुर, हो, यो एरोसान
यो कन्सेप्ट कसरी आयो होइन? तपाईँहरू अहिले 9वटा बनाइसक्नु भएको छ, अबको योजना के छ भावी?
अब पछि पनि अन्त पनि बन्दै जान्छ होला होइन। हाम्रो यो एरोसान अब यो कम्पनीले चाहिँ अन्त अन्त पनि कुरा राख्दै हुनुहुन्छ, अब हेर्दै जाउँ अझ बन्दै जान्छ होला।
चर्चित मेयरहरू जो जो हुनुहुन्छ, चिरीबाबु महर्जन, बालेन शाहको सहर, उहाँहरूको सहरहरूमा तपाईँले बनाइसक्नु भएको छ। अब भक्तपुरतिर कहिले बन्छ, अन्य अन्य ठाउँहरू पनि छ होइन नेपालभरि?
यो हेरेर फलो चाहिँ गर्नुहुन्छ। यहाँको सुरुवात गर्ने चाहिँ हाम्रो स्वर्गीय प्रकाश अमात्य सर हुनुहुन्छ है, उहाँले सुरु गर्नुभएको फर्स्ट टोयलेट चाहिँ हाम्रो यो स्वयम्भूको हो।
अह अह
तिनवटा भगवान्को पछाडिको फर्स्ट टोयलेट चाहिँ उहाँले गर्नुभएको हो। उहाँले नै यो सबै 9वटा उहाँ हो, तर उहाँ चाहिँ अहिले हामी माझ हुनुहुन्न कि, 2 वर्ष भयो उहाँ बित्नु भइसक्यो।
अह ओहो
तर यो चाहिँ अब चाहिँ सबैले चाहिँ वडा अध्यक्षदेखि लिएर सबैको चाहिँ आँखा खुलिसक्यो कि यस्तो चाहिँ सबै ठाउँमा चाहिन्छ भन्ने चाहिँ जे होस् यो आइसक्यो कि अब यो सुरुवात भइसक्यो भाइ।
अह
कन्टिन्यू यो यहाँको अपरेटरहरूले सबैले यहाँ मेन्टेन गरिराख्यो भने त यो त योसम्म ठिक छ, तर यसलाई चाहिँ सही युटिलाइज गर्नु पऱ्यो होइन, सदुपयोग राम्ररी गर्नु जानु पऱ्यो।
युगो युगसम्म ठिक छ। अह अह
अपरेटरले पनि, स्टाफले, अफिसले, महानगरपालिकाले सबैको त्यो चाहिन्छ कि यसमा चाहिँ सहयोग चाहिन्छ कि कोअपरेट गर्नलाई।
अह अब तपाईँहरूको उद्देश्य भनेको नेपालभरि नै यस्तै खालको शौचालय बनाउने।
नेपालभरि नै होस् कि, हजुर नेपालभरि नै होस् जस्तो लाग्छ है।
ललितपुर महानगरपालिका त कस्तो लाग्छ हजुरलाई चाहिँ? हामीले चारैतिर कतिपयले भन्छ एकदम सफा सुन्दर होइन?
धेरै ग्रिनेरी छ नि होइन, हरियाली त्यतिकै छ, सफा पनि छ, म्यानेज छ।
अह अह
किनभने यहाँ अब पपुलेसन पनि त कम छ नि त, त्यो भएर म्यानेज गर्नु पनि सजिलो छ।
ओहो
काठमाडौँमा किन गाह्रो, क्राउडेड नि, ओभर क्राउडेड, ओभर पोल्युसन होइन, त्यही भएर गाह्रो भएको।
अह
तर अहिले त गरिराख्नु भएको छ। हाम्रो यो वातावरण विभागको सानोमाया महर्जनजीले पनि त कति ठाउँमा गरिराख्नु भएको छ नि, हो कि होइन?
डेफिनेटली ओहो
तर साथ दिनु पऱ्यो कि, सबैले साथ दिनु पऱ्यो। मतलब अब सफा भइसकेको ठाउँमा फेरि फोहोर फ्याँक्न भएन, त्यो चिजलाई चाहिँ सबैले सिरियसली चाहिँ लिनुपर्छ कि, मेरो विचारमा पनि त्यस्तो लाग्छ है।
अह जनताहरू पनि सचेत हुनु पर्यो है।
अब हामी घरबाट निस्किँदा पनि प्लास्टिकको झोलाहरू होइन कि कपडाको झोलाहरू लिएर जाउँ, झोलाहरू कम प्रयोग गरौँ, फोहोरलाई पनि दुई ठाउँमा छुट्याउँ, कुहिने र नकुहिनेलाई सेग्रिगेट छुट्याएर हामीले दिने बानी गरौँ।
अह ओहो
हामी पनि सबैजना सचेत हुनुपर्छ कि नेपाल राम्रो काठमाडौँ राम्रो हुनलाई सबैजना चाहिँ त्यो हुनु पऱ्यो कि होइन, केयरलेस गर्नु भएन कि यो चिजलाई।
अह ओहो
घर घरबाटै फोहोर छुट्याएर गर्ने मान्छेले गर्नै नसक्ने गरेर इरिटेट पनि गर्नु हुँदैन कि, हो कि होइन?
अह
खोलामा फोहोर फ्याँक्ने, अब उसले त सानमाया दिदीको त्यो वातावरण विभागबाट त महिनौ भइसक्यो धोबी खोला सफा गरिरहेको छ होइन त।
ओहो धोबी खोला सरसफाइ अहिले। अँ
अब हप्ता दिनमा हेर्दाखेरि फेरि त्यस्तै फ्याँकिरहेको हुन्छ कि, अनि गर्ने मान्छेलाई पनि एउटा प्रोत्साहन हुँदैन कि, एकदमै मेन्टली एकदम हेरेसेड हुन्छ कि होइन।
अह अह
त्यो चिजमा चाहिँ सबैजना सचेत हुनुपर्छ है। म चाहिँ एज अ भोलिन्टियर होइन, मैले चाहिँ यो गो एरोसानमा पनि एज अ भोलिन्टियर मैले चाहिँ यो ग्रिनेरी सम्बन्धी चाहिँ कन्सेप्टहरू ल्याइरहेको, गो ग्रिन, मेरो चाहिँ म चाहिँ कौशी खेतीमा इन्भल्भ मान्छे होइन।
ए
हाम्रो चाहिँ यो टेरेस गार्डनिङ, प्लान्ट अनि इको फ्रेन्डली होइन, त्यसैमा चाहिँ म इन्भल्भ छु कि है त।
हुन्छ, हस् दिदी, एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस्, thank you भाइ।
नमस्कार भाइहरू, हजुरको शुभ नाम, कुन कलेजबाट, हजुरको नाम?
नमस्कार, दीक्षान्त घिसिङ, युनाइटेड एकाडेमी। मेरो नाम अजित गिरी।
हजुरको सबै युनाइटेडबाट होइन, ललितपुरमै छ है तपाईँहरूको कलेज।
फिलिप थपलिया।
ललितपुर भन्ने बित्तिकै पछिल्लो समय होइन युरोप झल्को दिने सहर भन्छ नि, हो कि कस्तो हो त? ठ्याक्कै हो कि होइन? तपाईँलाई कस्तो लाग्छ यो कुरा?
मलाई त ललितपुर त राम्रो लाग्छ, शुद्ध सफा छ, सुविधा धेरै छ यहाँ।
सुविधा धेरै छ,
अब यहाँको डेभलपमेन्ट प्रोग्राम धेरै छ यहाँ,
धेरै छ। हजुरलाई कस्तो लाग्छ ललितपुर साँच्चीकै युरोप सहर जस्तै चिटिक्क भएको छ, सुन्दर सफा भएको छ?
सुन्दर छ होइन, अनि बस्नलाई पनि रमाइलो छ आजकल। जस फोहोरोहरू त्यस्तो छैन त्यति विधि, ठिकै छ, हुन लागेको छ, बिस्तारै बिस्तारै बन्दैछ।
हुन लाग्छ, बिस्तारै देश बन्दैछ होइन। अब यहाँ हेर्नुहोस् त, तपाईँहरूको आँखै अगाडि यति सुन्दर एउटा शौचालय बनेको छ। शौचालय पहिला पहिला कस्तो थोत्रो हुन्थ्यो होइन, बन्नको लागि मात्र बनाएको जस्तो गरेर बनाउँथे। अहिले यो युरोप अमेरिकातिर जुन विकसित देशहरूमा हामीले शौचालय देख्थ्यौँ त्यस्तै खालको शौचालय बनेको छ नि होइन। कस्तो लाग्छ यो बनिराख्दाखेरि?
यो प्रगति हुँदाखेरि खुसी लागिरहेछ। ललितपुरमा अब जानलाई पनि सजिलो भयो, सफा सुग्घर भएको गरेर प्रगति हुँदा खुसी नै लाग्छ।
राम्रो भएको छ। यहाँको मेयर साहब चिरीबाबु महर्जनले राम्रो गरेको छ है, कुनै डाउट छैन,
राम्रै गरेको छ नि, धेरै राम्रो, डाउटै छैन नि। बिस्तारै अब हुन्छ विकसित धेरै नै।
विकसित हुन्छ
अहिले शौचालय बन्दैछ, अब बिस्तारै बिस्तारै अब ठुल्ठुलै प्रोग्राम भइहाल्छ।
बालेन शाहको काम।
जस आइरहेको हुन्छ फेसबुक इन्स्टाग्राम भन्ने रुटिन बन्द अफ नेपालले हालिरहेको हुन्छ होइन, हो त्यो अनुसार जस गरिरहेको हुनुहुन्छ बालेन शाहले, अब अझै गर्नुहोस्, अब त्यही हो।
अझै गर्नुहोस्। के छ यो शौचालयको विषयमा के भन्न चाहनुहुन्छ?
यो धेरै नै राम्रो भएको छ अहिले चाहिँ, जस ठिकै छ,
के छ अब मेयर साहबले यदि होइन, हाम्रो ललितपुरमा छौँ आज हामी, ललितपुरको मेयर साहब चिरीबाबु महर्जनको टिमले यतिखेर यो भिडियो हेरिराख्नु भएको छ नि, उहाँहरूको टिमलाई नै समग्रमा के छ सल्लाह सुझाव तपाईँहरूको तर्फबाट, युवाहरूको तर्फबाट?
उहाँले गरिरहनु भएको काम त धेरै राम्रो नै हो। अब बिस्तारै बिस्तारै फेरि ठुलै विकसित होस्, अब यस्तै शौचालय, यस्तै हस्पिटल, त्यस्तै त्यस्तै बिस्तारै त्यो सोसल वर्कहरूमा धेरै काम लागोस्, त्यही छ मेरो विचार त। अब।
हजुरको सल्लाह सुझाव मेयर साहबलाई?
त्यो राम्रो गर्नुभएको छ। अब त्यस्तो खासै त केही छैन, जस ठिक गर्नुभएको छ।
ठिक गर्नुभएको छ होइन। तपाईँको के छ अन्तिममा छौँ, सल्लाह सुझाव के छ, के भन्न मन छ, मनमा लागेको कुराहरू
सल्लाह सुझाव भन्दा नि अब यो शौचालय जस्तै धेरै विकास होस् होइन, अनि अब यही सल्लाह भन्दा नि इन्करेज यस्तै कामहरू गर्नलाई भन्न चाहन्छु। अब त्यस्तै काम।
भन्न चाहनुहुन्छ? हस्, धन्यवाद सबै।